ल नमस्ते बिबिएस सेकेन्ड इयरको स्टुडेन्टहरू। अहिले चाहिँ मैले एकैछिन कुरिसकेको थिएँ है, आउनु भएन, कतिजना आउनुभयो कतिजना आउनु भएन। ल ठिकै छ, आउनु भएकोहरूलाई चाहिँ डेमो क्लास आज कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको फर्स्ट क्लास हो। यो एकाउन्ट च्याप्टरहरू मैले सबै यहाँ डिस्क्रिप्सनमा लेखिरहेको छु, भने मतलब यहाँ व्हाइट बोर्डमा लेखेको छु। यो एकाउन्टमा हाम्रो सबैलाई थाहा भएको कुरा हो, टोटल 100 मार्क्स आउँछ, थ्योरी चाहिँ यहाँ 45 को मार्क्स आउँछ। एकाउन्टमा पास हुनका लागि थ्योरी एकदम इम्पोर्टेन्ट छ। एकाउन्टमा पास हुनका लागि थ्योरी एकदम इम्पोर्टेन्ट छ। सजिलो र राम्रो अनि लेख्न सकिने, इजी तरिकाले लेख्न सकिने मार्क्सको आउँछ। यो 45 मार्क्सको आउँछ थ्योरी, 2 मार्क्सको, 10 मार्क्सको, 15 मार्क्सको गरेर थ्योरी आउँछ। यसबाट हामीले थ्योरीहरू स्किप गर्न पनि सक्छौँ है। 15 मार्क्स पनि यही छ, 10 मार्क्स पनि यही छ। 2 मार्क्सको चाहिँ स्किप गर्न सक्दैनौँ, सबै लेख्नुपर्छ। 10 मार्क्सको कुनै कुनै, 15 मार्क्सको एउटा स्किप गर्न सक्छौँ है। कुनै कुनै चाहिँ लेख्नै पर्ने हुन्छ यो 10 मार्क्सको लागि थ्योरी, कुनै कुनै चाहिँ स्किप गर्न सक्छौँ। त्यो स्किपको ठाउँमा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि न्युमेरिकल गर्न सक्छौँ। यस्तो यस्तो खालको न्युमेरिकल, कुनै कुनै गाह्रो खालको न्युमेरिकलहरू आइरहेको हुन्छ हो। त्यो न्युमेरिकलबाट हामीलाई अलिकति गाह्रो लागेको खण्डमा हामीले थ्योरी लेख्ने हो कि न्युमेरिकल ए टु जेड नमिल्ने जस्तो केसमा चाहिँ हामीले थ्योरी लेख्ने हो। थ्योरी मैले भनिहालेँ, थ्योरी एकदम इम्पोर्टेन्ट छ। जो राम्रो मार्क्स 80 मार्क्स एबभ ल्याउनु छ भने थ्योरी चाहिँ पढ्नै पर्छ। थ्योरी चाहिँ एकदम इम्पोर्टेन्ट छ बिबिएस सेकेन्ड इयर स्टुडेन्टलाई। फाइनेन्समा भन्दा पनि एकाउन्ट अलिकति गाह्रो छ तपाईँहरूको, फाइनेन्स भन्दा नि एकाउन्ट अलिकति गाह्रो छ थोरै है। यसमा थ्योरी एकदम इम्पोर्टेन्ट छ। बरु फाइनेन्समा थ्योरी कुनै कुनै नपढे पनि हुन्छ होइन, सबै चिज न्युमेरिकल धेरै जस्तो सजिलो आउँछ। यसमा कतिवटा न्युमेरिकल एकदम गाह्रो तरिकाले घुमाएर आइदिन्छ। 15 मार्क्स एउटा मात्रै फिक्स छ योबाट आउँछ भन्ने कुरा, अनि अरू अरू चाहिँ 15 मार्क्स चाहिँ फेरि के छ भन्दाखेरि कुन चाहिँ आउँछ भन्ने कुरा फिक्स छैन। भनेपछि के छ त भन्दाखेरि थ्योरी चाहिँ अलिकति इम्पोर्टेन्ट नै छ है। थ्योरी चाहिँ एकदम इम्पोर्टेन्ट नै छ, थ्योरी पनि पढ्नै पर्छ। एनी how theory पढाउ ल, बुझ्यौ नि, थ्योरी चाहिँ पढ्नै पर्ने हुन्छ। धेरै गाह्रो पनि छ भने थ्योरी उयो कस्ट रिडक्सनबाट 15 मार्क्स थ्योरी आउने हो कि त 10 मार्क्सको थ्योरी आउने हो। अनि त्यसपछि तपाईँहरूको जोइन्ट प्रडक्ट बाई प्रडक्टबाट थ्योरीहरू आउँछ, जब अर्डरबाट, सर्भिस कस्टिङबाट, यिनीहरू लेबरबाट, यिनीहरूबाट, योबाट थ्योरी यसरी क्वेसन सोधिरहेको हुन्छ, थ्योरी सोधिरहेको हुन्छ। यहाँबाट 15 अथवा 10 है, यसरी थ्योरी सोधिरहेको हुन्छ। हामीले थ्योरी चाहिँ गर्छौँ गर्छौँ, यहाँबाट पनि थ्योरी आउँछ, थ्योरी पढ्नै पऱ्यो। म पनि लेखाइ पनि दिन्छु, अल्छी नमानिकन, किनभने म थ्योरी एक एक गरेर लेखाइदिन्छु कि, एक एक गरेर लेखाइदिन्छु। थ्योरी पनि एकदम इम्पोर्टेन्ट छ, न्युमेरिकल पनि इम्पोर्टेन्ट नै छ। हामीले पहिला सुरुमा फिक्स फिक्स आउने चाहिँ हामी पढ्छौँ। पहिला सुरुमा हाम्रो एनी how कति मार्क्स लिएर आउँछ यसमा चाहिँ एनी how 70 अथवा 60 अथवा 60देखि 70 मार्क्सको चाहिँ एनी how यो चाहिँ इजी वे, इजी च्याप्टरहरू पढ्छौँ। यो चाहिँ 60देखि 70सम्म चाहिँ हामीले इजी तरिकाले लिएर आउनु सक्ने च्याप्टरहरू पढ्छौँ, इन्क्लुडिङ थ्योरी है, इन्क्लुडिङ थ्योरी 60देखि 70 मार्क्सको चाहिँ इजी इजी च्याप्टरहरू पढ्छौँ, जुन चाहिँ इक्जाममा त्यो बाहेक अरू क्वेसनै नआउने खालको च्याप्टरहरू 60देखि 70सम्मको पढ्छौँ। यसमा न्युमेरिकल पनि पर्छ है, न्युमेरिकल पनि पर्छ जुन चाहिँ जहिले आउने र इजी पनि छ, त्यस्तो खालकोहरू हामी पहिला पढ्छौँ। पहिला 5 मार्क्सको हाम्रो 60-70को मार्क्सको हामीले पहिला टार्गेट कम्प्लिट गरिसकेपछि मात्रै जान्छौँ अनि 80 मार्क्सको लागि। यसमा चाहिँ फाइनेन्समा चाहिँ 80 मार्क्स ग्यारेन्टी नै भयो, जाने नै भयो इजी तरिकाले। यसमा चाहिँ 60 टु 70 को लागि चाहिँ हामी इजी तरिकाले जाने भयो। फाइनेन्सभन्दा एकाउन्ट अलिकति कम्प्लिकेटेड छ, कुनबाट कति मार्क्स आउँछ भन्ने कुरो यो 15 मार्क्सको लागि फिक्स छैन है। एउटा चाहिँ 15 मार्क्सको चाहिँ फिक्स छ, 30 मार्क्स आउँछ, एउटा चाहिँ 15 मार्क्स फिक्स छ ग्रुप सीमा, अनि अर्को चाहिँ फिक्स छैन नि त, कहिले उयोबाट दिइरहेको हुन्छ 15 मार्क्स, कहिले योबाट 15 मार्क्स दिइरहेको हुन्छ, कहिले तपाईँको योबाट 15 मार्क्स दिइरहेको हुन्छ, कहिले कहिले फेरि योबाट पनि 15 मार्क्स दिइरहेको हुन्छ, कहिले फेरि योबाट पनि 15 मार्क्स दिइरहेको हुन्छ। जहिले नै दिने भनेको 15 मार्क्स चाहिँ फेरि उयोबाट प्रोसेस कस्टिङबाट। यो चाहिँ थाहा भएकै कुरा हो। यहाँबाट चाहिँ 15 मार्क्स आउँछ भन्ने कुरा थाहा छ, तर अर्को 15 मार्क्स कहाँबाट आउँछ भन्ने कुरा थाहा नभएको कारणले गर्दाखेरि हामी थ्योरीमै पढ्छौँ है। न्युमेरिकल सबै आउँछ भन्ने छैन, थ्योरी सबै आउँछ भन्ने छैन, दुइटै मिलाएर चाहिँ हाम्रो यतिको चाहिँ टार्गेटले पढ्छौँ है। यति चाहिँ ल्याउनु पऱ्यो। बिबिएस सेकेन्ड इयरको स्टुडेन्टहरू अनलाइन क्लास पढिसकेपछि अथवा जुनै पनि क्लास पढिसकेपछि यति चाहिँ ल्याउने तरिकाले मैले चाहिँ मेरो कोर्स चाहिँ यति हो, मेरो टार्गेट यति हो। मेरो टार्गेट अनुसार स्टुडेन्टहरूले मिटअप गर्नुभयो भने तपाईँहरूको रिजल्ट राम्रो हुन्छ, पछिको लागि भविष्यमा गएर राम्रो हुन्छ। यो त मिनिमम हो है। हामी पढ्नु चाहिँ मजाले पढ्छौँ है, कुनै कुनै च्याप्टरहरू स्किप गर्छौँ, किनभने अरमा आउने च्याप्टरहरू चाहिँ हामी स्किप नै गर्छौँ। ल ठिक छ, आजै भनिदिइहालेँ, पछि गएर क्वेसन्स गर्नुभयो भने म बरु गरी चाहिँ दिन्छु। टाइम कम भयो भने न त्यो जति गरे पनि तपाईँहरूले नबुझ्नुको साटो बरु फेरि गरेको चिजलाई फेरि रिभिजन गर्नु राम्रो हो है। जति गरे पनि नआउनेको साटो फेरि अर्कोलाई बरु आएको चिजलाई चाहिँ नबिर्सिनु राम्रो हो, बुझ्यो नि? सबै स्टुडेन्टहरू ध्यान दिने। ल, demo class cost and management accounting chapter 1 मा रहेको छ कन्सेप्चुअल फाउन्डेसन्स। यो भनेको cost and management accounting, account भनेको के हो, एकाउन्ट भनेको के हो भन्ने कुरा चाहिँ कन्सेप्चुअल फाउन्डेसनमा रहेको छ। यो चाहिँ 2 मार्क्समा फिक्स आउँछ, 10 मार्क्समा पनि फिक्स आउँछ, कहिले कहिले 15 मार्क्समा पनि दिएको छ। 2 मार्क्समा चाहिँ फिक्स, 10 मार्क्समा पनि फिक्स। मैले भनिहालेँ हिजो मैले कल गरेको स्टुडेन्टहरू सबैजना जोइनै भएको छैन, कतिलाई चाहिँ अहिले क्लास भइरहेको छ भन्ने कुरा थाहै छैन जस्तो छ होइन। 8 गतेदेखि हुन्छ भनेको थिएँ, कतिलाई थाहै छैन जस्तो छ। ल ठिकै छ, उनीहरूले भोलिदेखि 10 गतेदेखि यदि क्लास जोइन गर्नु पऱ्यो भने पेमेन्ट गर्नुपर्छ, ठिक छ। ल कन्सेप्चुअल फाउन्डेसन्स यो 2 मार्क्सको लागि र 15 मार्क्सको लागि यो थ्योरी हो, यो थ्योरी हो। कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसन हामी थ्योरी अलिकति पछाडि पढ्छौँ है, अलिकति पछाडि पढ्छौँ, पहिला न्युमेरिकल अलिकति चाँडो गर्छौँ, न्युमेरिकल गर्ने साथै थ्योरी गर्छौँ भनेर भनेको थिएँ है। Cost concept and classification 2 र 5 मार्क्सको लागि यो न्युमेरिकल हो, थ्योरी पनि आउन सक्छ यसबाट। एकाउन्टिङ फर मेटेरियल्स यो 2 मार्क्सको न्युमेरिकल हो, थ्योरी पनि आउन सक्छ यसबाट। एकाउन्टिङ फर लेबर यो 2 मार्क्सको न्युमेरिकल हो, थ्योरी पनि आउन सक्छ यसबाट। एकाउन्टिङ फर ओभर हेड कस्ट यो 10 मार्क्सको न्युमेरिकल हो, थ्योरी आउँदैन यसबाट, थ्योरी आउँछ यसबाट पनि, थ्योरी आउँछ है यसबाट नि, 2 मार्क्सको थ्योरी पनि दिन सक्छ है, ठिक छ। यो भेरिएबल कस्ट र फिक्स कस्टहरूको भनेर दिन सक्छ है। ओभर हेड कस्ट भनेको के हो, मिक्स ओभर हेड कस्ट भनेको के हो भन्ने कुराहरू यसबाट थ्योरी पनि दिन सक्छ। भोल्युम एन्ड एक्टिभिटी बेस कस्टिङबाट 10 मार्क्सको न्युमेरिकल हो, फिक्स आउँछ 10 मार्क्समा, 10 मार्क्सको न्युमेरिकल हो, 10 मार्क्स आइहाल्छ। अनि त्यसपछि सर्भिस कस्टिङ भनेको 5 मार्क्सको लागि हामी पढ्छौँ, यो विभिन्न सर्भिसहरू हुन्छ, यो चाहिँ अलिक बिस्तारै पढ्छौँ है, यो चाहिँ अलिक बिस्तारै पढ्छौँ अथवा स्किप नै गर्न सक्छौँ है हामीले। किन भन्दाखेरि सर्भिस कस्टिङमा दुईवटा कस्टिङ पढ्छौँ, अर्को दुईवटा कस्टिङ चाहिँ हामी स्किप गर्छौँ। ल जब अर्डर एन्ड ब्याच कस्टिङको थ्योरी हो, यो पनि हामी हेर्छौँ र आफै पनि हेर्न सकिन्छ, यसबाट हामी पढाइदिइहाल्छौँ। कन्ट्र्याक्ट कस्टिङ 10 मार्क्सको हेरिहाल्छौँ, कहिले 15 मार्क्स पनि दिन सक्छ। प्रोसेस कस्टिङ 15 मार्क्सको फिक्स नै हेर्छौँ, मैले भनिनँ सजिलो सजिलो चाहिँ पहिला हेरिहाल्छौँ, सजिलो सजिलो चाहिँ पहिला पढिहाल्छौँ। त्यसपछि joint product and by product यो 5 मार्क्सको थ्योरी अथवा न्युमेरिकल यो हेर्छौँ अलिक, तर अलिकति बिस्तारै हेर्छौँ पहिला सजिलो पढिसकेपछि। पहिला पहिला हामी सुरुमा कुन कुन हेर्छौँ भन्दाखेरि यो हेर्छौँ, यो हेर्छौँ, यो हेर्छौँ, यो हेर्छौँ, अनि त्यसपछि कन्ट्र्याक्ट कस्टिङ र प्रोसेस कस्टिङ यो हेर्छौँ, त्यसपछि यो हेर्छौँ, यो हेर्छौँ, अनि बाँकीको चाहिँ फेरि पछि हेर्छौँ, त्यसरी गर्छौँ है। सुरुमा चाहिँ 5 मार्क यो हामीले 60 मार्क्स एबभको चाहिँ कटाउनु पऱ्यो नि त पहिला सुरु, त्यो कन्सेप्ट चाहिँ पहिला कटाउनु पऱ्यो, त्यसपछि चाहिँ अनि बाँकीको गर्छौँ है। चिन्ता लिनु पर्दैन, सबैजना ढुक्क भएर पढ्दा हुन्छ है, मजाले ढुक्क हुनु पर्नु। त्यसपछि कस्ट एन्ड एप भोल्युम एन्ड के अरे एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङबाट 10 मार्क्स हो, एकदम इजी छ। Cost volume and profit analysis 10 marks हो। स्ट्यान्डर्ड कस्टिङ 2 मार्क्समा आउँछ यो न्युमेरिकल, 10 मार्क्सको क्वेसन दिन सक्छ, कहिले कहिले 15 मार्क्स पनि दिन्छ। बजेटिङ फर प्लानिङ यो त बरु स्किप गरिदिन्छौँ है, स्किपै गरिदिन्छौँ यो बजेटिङ फर प्लानिङ, यो च्याप्टर 15 5 मार्क्सको हो, यसको साटो बरु थ्योरी गर्छौँ है, नत्र भने यो पनि गर्छौँ, गर्नु त गर्छौँ, सजिलो छ यो पनि, तर कतिजना स्टुडेन्टले चाहिँ त्यो तलमाथि तलमाथि गर्नलाई गाह्रो मान्छन् कि यो। अनि फ्लेक्सिबल बजेटिङ पनि पढ्छौँ 2 मार्क्सको लागि। कस्ट रिडक्सन थ्योरी 15 मार्क्सको लागि मजाले लेखिवरिकन पोइन्ट पोइन्ट वाइज लेखिवरिकन पढ्छौँ। भनेपछि हाम्रो ओभरअलमा चाहिँ के देखियो भन्दाखेरि कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङमा एकदम सजिलो सजिलो च्याप्टरहरू चाहिँ chapter 2, chapter 3, chapter 5, chapter 6, chapter 9, 10, chapter 12, chapter 13, यति चाहिँ एकदम सजिलो, एकदमै सजिलो, एकदमै सजिलो है। जोइन्ट प्रडक्ट बाई प्रडक्टहरू पनि सजिलै छ, एकदम धेरै सजिलोमा चाहिँ यिनीहरू पर्छ है, धेरै सजिलोमा चाहिँ यिनीहरू पर्छ। अनि फिक्स फिक्स पनि यिनीहरूमै पर्छ है, फिक्स फिक्स पनि, बरु अरूहरूकोमा त्योबाट आउन सक्ने र आउन नसक्ने हुन्छन्, यसमा चाहिँ यतिबाट चाहिँ फिक्स फिक्स नै आउनेहरू क्वेसन्सहरू यसमा पर्छ, ठिक छ। अब हामी भोलि पढ्दाखेरि के गरी पढ्ने त? आज त डेमो क्लासको लागि मैले यही क्लासको एकाउन्टको बुकमाहरू के के हुन्छ, इकोनोमिक्समा के के हुन्छ भन्ने कुराहरू लेखाइदिएको हो, कुनबाट कति कति मार्क्सको क्वेसनहरू लेखाइदिएको हो। तपाईँहरूले यसरी नै लेखेर यसरी नै पढ्न सक्नुहुन्छ। यो मार्क्स हेरिवरिकन पहिला यतिबाट चाहिँ यति आउँछ है भन्ने कुरा टार्गेट बनाइवरिकन पढ्न सक्नुहुन्छ। स्टुडेन्टहरूलाई कतिलाई थाहा हुँदैन कुनबाट कति आउँछ भन्ने कुरा, त्यही भएर मैले लेखाइदिएको हो। तपाईँहरूले यो सार्नु होला, सबैको नोट गर्नु होला है।
अनि सारिसकेपछि जो स्टुडेन्टले अघि फाइनेन्सको पनि यसरी सारेको थियो र एकाउन्टको पनि सारेको थियो, म च्याट अनलक गरिदिन्छु, त्यो च्याट अनि त्यसपछि ग्रुपमा हालिदिनु होला है। फाइनेन्सको पनि सारेको र एकाउन्टको पनि सारेकोहरूले चाहिँ यो राम्ररी सार्नु होला, सारेकोले चाहिँ ग्रुपमा हालिदिनु होला, किन भन्दाखेरि जो जोइन नभएको स्टुडेन्टलाई पनि सजिलो होस्, ठिक छ। यसै गरिकन हामी भोलि कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसनबाट पढ्छौँ, हाइलो मेथड र लिस्ट स्क्वायर मेथड भनेर पढ्छौँ। न्युमेरिकल पहिला जान्छौँ, न्युमेरिकल पहिला सकाइसकेपछि कस्ट कन्सेप्चुअल फाउन्डेसन चाहिँ नपढ्ने त भन्दाखेरि पढ्ने, त्यो पनि पढ्ने है, त्यो थ्योरी अलिक बिस्तारै पढ्ने। मैले भनिनँ पहिला न्युमेरिकल गरौँ ल, त्यसपछि चाहिँ थ्योरी गर्ने भनेर पहिल्यै भने। यदि तपाईँहरू होइन थ्योरी र न्युमेरिकल आधा आधा गरौँ ए अथवा सबै एकैचोटि गरौँ भन्छु भने पनि it's okay, म त गराइदिन्छु, मेरो त के छ र, पढाइरहेको मान्छे हो, मलाई त त्यति केही गाह्रो पनि परेन। तर मेरो स्टुडेन्टकोहरूको लागि चाहिँ मैले तिमीहरूको आफ्नै लागि भनेको हो, पहिला न्युमेरिकल गऱ्यो भने न्युमेरिकल पहिला आइसकोस्, न्युमेरिकल त के अरे प्र्याक्टिस गर्न छिटो छिटो प्र्याक्टिस गर्न सकिन्छ। अनि थ्योरी चाहिँ तपाईँहरूको पोइन्ट पोइन्टहरू आफैले पनि बनाएर लेख्नेहरू कति कुराहरू हुन्छ यसमा। कस्ट डिडक्सन भनेको आफैले बनाउन सक्छ, कन्सेप्चुअल फाउन्डेसन भनेको आफैले, फाउन्डेसन भनेको आफैले बनाउन सकिन्छ, कति कुरा आफैले बनाउन सकिन्छ। तर आफैले बनाएको भन्दा बुकको प्याट्टा प्याट्टा पोइन्टहरू चाहिँ बुकको राख्यो भने कस्तो राम्रो मार्क्स आउँछ नि। 15 मार्क्समा केही नभए पनि लेख्ने प्रोसेस, इन्ट्रोडक्सन्स बुकको होस् थोरै अलिकति, आफ्नो पनि होस् थोरै, इन अदर ह्यान्ड भनेर आफ्नो पनि होस्, यसको पोइन्टहरू बुकको होस् थोरै थोरै, डिस्क्राइब आफ्नो होस्, आफ्नो पनि अलिअलि पोइन्ट होस्, त्यसलाई अलिक मिलाएर लेखोस्। 15 मार्क्सको लागि 2 पेज आधा जति लेखोस् त, राम्रो राम्रो एकदम पोइन्टहरू बनाएर राम्रो तरिकाले लेखोस् त, 12 मार्क्स, 12.5, 13 मार्क्ससम्म पनि थ्योरीहरूमा दिन्छ। 2 मार्क्समा त 2 मार्क्स नै दिन्छ एक्चुअल छ भने, होइन? हो, त्यसरी चाहिँ त्यही अनुसारले चाहिँ हामीले पढ्छौँ के, तिमीहरू चिन्ता मान्नु पर्दैन। कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ आजको डेमो क्लासमा केही पनि हुँदैन, मैले यो चाहिँ भनिदिन्छौँ। आजको डेमो क्लासमा च्याप्टर 1 देखि लिएर च्याप्टर 17सम्म के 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 छ र कुन कुन चाहिँ च्याप्टर हामीले मोस्ट इम्पोर्टेन्ट छ, कुन कुन च्याप्टरबाट के के आउँछ भन्ने कुरा चाहिँ आजको डेमो क्लासमा भएको छ है। ल, आजलाई चाहिँ यति नै। तपाईँहरूले के भन्नुहुन्छ त्यसको कुराहरू म सुन्नको लागि तयार भएँ। यता भिडियो रेकर्ड पज गर्ने।